धेरै त्याग तपस्या गरेर पनि आए र उनीहरूले सधैँभरि भने कि हामी देशको आमन्त्रण गर्छौँ, पोषणबाट राम्रो राम्रो भनेको सबै कुराहरू गर्ने, तर त्यहाँ जब नीति बनाउने ठाउँमा पुग्छ, म मेरो मलाई मैले। एउटा कतिजना एउटा सायद सिद्धिजनको कसको कविता जस्तो लाग्छ, मलाई ठ्याक्कै थाहा छैन, आजकल पढे लेखे भाइ बहिनीलाई थाहा छ होला। मै खाउँ मै लाउँ सुख सैलामा मोज मनाउँ, मै नाचौँ मै हाँसौँ अरू सबै मरुन् जमुना। एउटा कविताको अलग छ। अहिले नेपालमा भएको ठ्याक्कै त्यही हो, कोहीसँग मतलब छैन। पुलिसले भेट्नु भएन, मान्छेले फ्याँक्नु भएन। त्यसो भएपछि एकान्तमा सुन्दरीहरूसँग समय बिताएर पुलिसले पक्रेका सभासदहरू पनि समाचारमा आए नि, तपाईँ सुन्नुभयो। उसलाई के नपुग्दो थियो उसको घरमा श्रीमती थियो, किन त्यता गएको? अनि कोहीले लाउडा बेच्यो भन्छ, कसले को नदी बेच्यो भन्छ, कसले कहाँ बेच्यो भन्छ, कसले होइन इन्डिया त दिनै आँटिसक्यो नि भन्छ, कसैले के भन्छ यो इन्डिया सिक्किम जस्तै हुन्छ नेपाल पनि भन्छ, कसैले होइन सिक्किम नभए भुटान चाहिँ हुन्छ भन्छ। सिमानामा पुलिसहरू बस्नुपर्ने ठाउँमा आफै बिना हतियारको मान्छे गएर जिन्दाबाद भन्नुपर्छ, अनि ड्याङ्ग गोली खान्छ, टुर्लुक्क ढल्छ, बाबामा कमाइ भाँडै सिद्धिन्छ। यस्तो खालको देश कति वर्ष वृद्ध आमाहरू जिउने आधारमा बाटोमा माग्दै गर्नुहुन्छ, यसको पैसा व्यवस्था गर्छ। अन्याय छ, अत्याचार छ। एउटा बाटो भत्काइन्छ, 4 वर्षसम्म धुलोहरू खानुपर्छ। दमको बिमारी मान्छे दमको बिमारी भइकन डक्टर जाँचिकन औषधि खान थाल्नुपर्छ, औषधिले 3000 महिनाको सुरुवात भइसक्छ, सब औषधि उपचार गर्नुपर्छ। एउटा आमा छोराको 15,000 पैसा तिर्न नपाएर 3 तला माथिबाट खरान्छ। यही देशमा त्यही नागरिक, उही नागरिकता लिएको मान्छे, त्यही नागरिकता भएको अर्को मान्छे 18-20 करोड पैसा लगाएर भए पनि यो दिशा बसेको पेट, प्यार प्यार गर्ने ओठ, यता फर्क्यो कि यता फर्क्यो कान, त्यही जोगाउनु निम्ति अर्को मान्छे 18-20 करोड खर्च गर्छ। यो देश यस्तो खालको बदलो छ, कोही छैन, एउटा पनि छैन। यो देशको विषयमा सोच्ने साँच्चै गर्नु त भन्ने। अब हामी पनि के मरौँ, अब हेरौँ के गर्नु, यत्रो भइहाल्छ। मेरो हजुरबाबाले यही कथा सुन्थे, बाउको पालाले यही कथा सुन्थे, मेरो पालाले यही कथा छ, सायद यही क्रम रह्यो भने त नाति पाला पनि त्यही कथा हुन्छ। तर यो कथा अमेरिकामा त सिद्धिएछ, युरोपमा त सिद्धियो यो कथा, अरू धेरै देशहरूमा सिद्धिएछ, अस्ट्रेलियामा सिद्धियो। किन नेपालमा यो कथा लगातार छ? एउटा मान्छे परमेश्वर प्रेम गर्छ, एउटा मान्छेको अठोट त्यो देशमा आउनु पर्ने हुन सक्छ, तर त्यो मान्छे ख्रिस्टको निम्ति पागल हुनुपर्छ। आमेन। त्यसैले त्यो धेरै वर्ष तपाईँ कतिजनाले प्रार्थना गर्दै गर्दा, आराधना गर्दै गर्दा कतिचोटि दर्शनमा यसुले हात यसो गर्दै गरेको अनि रगत टक टक चोर्दै गरेको कसै कसै देख्नुहोस् यो कोठामा यहाँ। कतिचोटि तपाईँले प्रार्थना गर्दै गर्दा पछाडिबाट कसैले यसो गरेर धाप मारेको कसैले देख्नुभएको छ? महसुस गर्नुभएको छ? सायद म अलिक बढी नै भावुक हुनुपर्छ। मैले धेरैचोटि त्यस्तो आफू महसुस गर्छु। मैले धेरैचोटि यसो रोएको देखेको छु। तपाईँलाई थाहा छ, बम्बईमा हाम्रा दिदीबहिनीहरू आज पनि 50-60 हजार छन् भन्छन्। अनि त्यो बम्बईका दिदीबहिनीहरूको विषयमा म यसो सोध्छु, अहिले त म प्रार्थनै गर्दिनँ, अहिले त मैले कम गरेँ, तर एउटा समय थियो, म करिब 10-12 साल कुनै पनि घटनालाई सम्झिने बित्तिकै आँसु बग्छ। मैले मेरो अगुवाहरू सोधेँ, मलाई किन यस्तो हुन्छ? उहाँले सायद अन्त्यको दिन बोझ होला। प्रत्येक घटनालाई म हेर्छु अनि मैले भने, अरे प्रभु, अनि मलाई किन यस्तो हुन्छ? अनि म आफैमा फेरि बिचमा घमण्ड आउला जस्तो, म त साँच्चै होइन देशको लागि पुरै चिन्तित रहेछु भने आफ्नो मनमा त्यस्तो ठान्छु भनेर कसैले थाहा पाएँ। अनि प्रभुले मैले सोधेँ, प्रभु किन मलाई यस्तो हुन्छ? प्रभुले भन्नुभयो, होइन मेरो राजा, त कति स्वार्थी छ नि, अरू जस्तै त भयो, ओली यो प्रचण्ड सेरे को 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 भने जस्तै स्वार्थी होस् त भन्नु, उस्तै होस्, त्यस्तै खालको, त्यहाँ त केही फरक छैन। त कहाँ रुनु, त त रुने मान्छे होइन, मलाई थाहा छ, म चाहिँ रुन्छु। आमेन। अनि मैले यसो रोडमा धेरैचोटि भनेको छु, धेरैचोटि प्रार्थना गरेको छु, प्रभु हाम्रो देशमा भएका, अब त्यो त कसरी गर्दैन मलाई थाहा छ, राजनीतिक दलहरूले गर्दैन, तर मण्डलीको पास्टरहरू जो परमेश्वरको वचनलाई खान्छन्, परमेश्वरको वचनबाट सिकाउँछन्, परमेश्वरको वचनअनुसार जीवन ढाल्नलाई कोसिस गर्ने व्यक्तिहरू मण्डलीको हुन्छ नि, अनि प्रभु उहाँलाई चलाउनु धेरै धेरै वर्ष प्रार्थना गरेँ। अनि परमेश्वर फेरि त्यो पनि भन्नुभयो, अहिले आएर तेरो प्रार्थना नै मिलाइन भने तेरो मान्छे जसलाई जे दिएर छ ऊ त्यसमा सन्तुष्ट छ, त्यसलाई त तेरो प्रार्थना त्यस कारण उत्तर नआएको।
तँसँग म छैन भन्ने अर्थ लाग्दैन त्यसको उत्तर नहुने। त्यसमा त्यो प्रार्थना गर्नै छोडिएन। त्यो छोडिसके पछाडि नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति भन्ने सुरुवात गर्यो। क्रिस्चियनहरूको हक र अधिकारलाई केही हुन पर्यो भन्ने कारणले त्यो सुझाव समिति सुरुवात गर्ने तिनजना मान्छे मध्येमा तपाईँको अगाडि उभियो भरत गिरी भन्ने मान्छे पनि एउटा सिबी गहतवाल, भरत गिरी, भवेन्द्र राई भन्ने मान्छेले नयाँ संविधान क्रिस्चियन सुझाव समिति भन्ने सुरुवात गरेका थिए। मैले मेरो भाउजूलाई हेर्दैछु यहाँ, सिबीको भाउजू भएको भएर मैले पनि भाउजू भन्नु खासमा मैले दिदी भन्ने पनि हुन्छ। सिबीजी र म र भवेन्द्र राई तिनजना भएर हामीले त्यो अभियान सुरु गर्यौँ। अहिले नयाँ संविधानमा क्रिस्चियन के अरे अहिले राष्ट्रिय क्रिस्चियन महासङ्घ चाहिँ त्यसकै विकसित रूपमा हो। अब ज्ञापन पत्र बुझायो, हाम्रो समस्या, हाम्रो च्यान छैन, यो छैन, हाम्रो सङ्घ संस्था दर्ता हुँदैन, के हुँदैन, होइन हामीलाई अन्याय भएको छ, हाम्रो के अरे स्कुलहरूलाई मान्यता दिँदैन, हाम्रो मान्छेलाई जेलमा हालिन्छ, जबरजस्ती गरेर भनेर आरोप लगाइन्छ, झुट्टा मुद्दा लगाएर जेलमा फसाइन्छ, यी सबै कुराहरू भात्र पत्र भइबस्छ, ज्ञापन पत्र दिँदैछ, हामीले कम्तीमा होइन गर्दै है, नत्र भने के हो, टायर बाल्नु हुँदैन, अनि आन्दोलन गर्नु हुँदैन, के चाहिँ गर्नु, नत्र भने भने मात्रै हो। म एउटाले जहिले पनि नत्र भने यसो गर, नत्र भने उसो गर भन्थ्यो अरे। अनि भर्खर भर्खर बिहा गरेर उसको के गर्नु छ खासमा चाहिँ। अनि माइत गएको बेलामा एउटा साथीले सोधेछ, होइन के हो मेरो श्रीमानले माया नि गर्नुहुन्छ, तर मलाई जतिखेर पनि एकदम कडामा भन्नुहुन्छ, अफिस जाने भात पस्का नत्र भने भन्नुहुन्छ, अनि हतार हतार भात पस्नुपर्छ, जे काम पनि छोडेर जानुपर्छ हुन्छ, जे हरायो उहाँको नत्र भने हुँदो रहेछ। अनि मलाई यो कुरा चाहिँ एकदमै इरिटेट लाग्छ। अनि डराउँदै म त लुक लुक हुन्छु नि, थुरथुरी काम्छु नि भनेपछि अनि एउटा साथी पनि पढ्ने खालको छ, उसले भनेको छ, होइन किन साह्रो भयो, माया त गर्नुहुन्छ, अनि माया गरेर के भन्छ जतिखेर नत्र भने भात ज्ञापन पत्र। अब यसो नत्र भने के गर्छ, के गर्नुहुन्छ गर्नुहोस् भनेर भन्दै के गर्नुहोस्, एकताल हेर्नु पर्यो, नत्र कति हेर्नु भन्दै भनेछ। गयो बिचरा आँट त के आउँथ्यो काम गर्ने, नत्र भने भन्नु फुरफुर फुरफुर गएछ। अब ऊ कहाँ के किचनमा काम गर्दै थियो अरे, उसको अफिस जाने बेलामा छ, पानी तताउनु पर्ने रहेछ। अनि उसले भनेछ अरे, है बुढी छिटो पानी तताइदिनु, म नुहाउनु पऱ्यो, अफिस जानु पर्थ्यो, नत्र भने भनेछ। उसले ठ्याक्कै त्यो साथीले भनेछ, दिनको नत्र भने त हामी ए हजुर पनि म यहाँ बिजी छु, काम गर्दैछु, अन्त के अनि खालि जतिखेर पनि मलाई धम्क्याउनुहुन्छ, नत्र भने म पानी तताइदिन्छु, के गर्नुहुन्छ? चिसै पानी गइदिन्छ नि त। कहिले काहीँ स्वभावहरू व्यवहारहरू। त्यो ज्ञापन पत्रले पनि नभइसकेपछि अब गर्ने के? नत्र भने भने त धेरैचोटि भन्नु नि, तर नत्र भने के? हामी मुसलमान हो र आएर बम पठाउनु, उनीहरूले के उनीहरूले क्रिस्चियन पनि चुपडाइहाल्छ, उनीहरूलाई पनि थाहा छ नि त। अनि केही भएन। त्यसो भइसके पछाडि हाम्रा राजनीतिक दलहरूमा पुगेका हाम्रा पार्टीमा लागेका साथीभाइले केही गरिदिन्छन् भने हामीले कोसिस गर्यो, हेऱ्यो, त्यो पनि भएन। सभासद हुने पनि चुप लागेर हुँदो रहेछ, किनभने पार्टीको छाप लाए पार्टी बोल्नुपर्छ, पवित्र आत्माको छाप लाए पवित्र आत्मा बोल्नुपर्छ, मान्छे त्यही हुँदो रहेछ नि त। अनि पार्टीले 84% हिन्दूहरूको पक्षमा पो बोल्छ त, 3% 2% क्रिस्चियन पक्षमा बोल्यो भने भोलि 84% भड्केर डरले पनि उनी नबोल्ने रहेछ। त्यसो भइसके पछाडि परमेश्वरले हामीलाई एउटा प्रेरणा दिनुभयो, त्यसको कति जान्छ कहाँ जान्छ त्यो पनि हाम्रो टाउको छैन, किन यो परमेश्वरको काम हो। जति जान्छ जान्छ, जहाँ रोकिनुपर्छ रोकिन्छ, जति बेला त्यसको आमूल परिवर्तन गर्नुपर्छ गर्नु, तर कसरी कसरी गर्नुपर्छ भन्ने कारणले गर्दा हामीले नेपालमा आमूल परिवर्तन क्रिस्चियन पार्टी नै भनेर भनेको थियो। अहिले चाहिँ होइन नि, फेरि तपाईँ नडराइहाल्नुहोस्। धेरैचोटि त आजकल नक्रिस्चियनभन्दा क्रिस्चियनहरू बढी डराए स्कुलमा आउँछ, त्यही भएर हामीले आजकल बडो होसियार हुन थालेको छौँ। आमूल परिवर्तन क्रिस्चियन पार्टी होइन, अहिले चाहिँ आमूल परिवर्तन मसिया पार्टी सुरुवात गरेको छौँ। देशमा 40वटा जिल्लामा सङ्गठन पुगेको छ र धेरै ठाउँहरूमा यो अभियान पुगेको छ। अब यो देशको नीति बनाउने ठाउँमा छ। अब यदि क्रिस्चियनहरू पुग्यो भने मात्रै नीतिमा परिवर्तन आउँछ, व्यवहारमा आउँदैन, नत्र परिवर्तन आउँदैन भन्ने हाम्रो निष्कर्ष हो। त्यसैले यहाँहरूलाई पनि मेरो अनुरोध छ, यहाँहरूले पनि हाम्रो अभियानमा कुनै न कुनै रूपमा सहायता गर्नुहोस्। हामीलाई धेरैजना दिदीबहिनीहरू, साँच्चै यस्ता जस्ता दिदीबहिनी मैले यो कोठामा धेरैजना देखेको छु। तपाईँ दिदीबहिनीहरू हाम्रो यो अभियानमा कुनै न कुनै रूपमा सहायता गर्नुहोस्। हामी तपाईँको समय, खाना बनाउने समय, सँगै जाने समयमा हामी बाधा गर्दैनौँ। महिनामा एकचोटि मिटिङमा आउनुहोस्। त्यहाँ लेबी तोके हुन्छ, जिल्लामा बस्नेहरूले 100 रुपियाँ, केन्द्रमा हुने अहिलेको नियमअनुसार 400-500 रुपियाँ छ, त्यो भोलि बदलिन पनि सक्छ। त्यति गर्नुहोस्, महिनामा एउटा मिटिङ र कम्ती म पनि बस्छु नि त यो अभियानमा भन्ने तपाईँहरूमा छ भने, र म पनि भोलि मौका मिले देश बनाउने ठाउँमा नीति बनाउने ठाउँमा म पनि जान चाहन्छु यस्तो राय जस्तै भन्ने तपाईँहरू छ भने यो अभियानमा कतै न कतै जोडिनुहोस् भन्ने मेरो अनुरोध छ र यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु र यहाँलाई धेरै धन्यवाद छ। म यहाँलाई बिदा हुन चाहन्छु। यहाँहरूले हाम्रो अभियानको लागि पनि लगातार प्रार्थना गर्नुहोस् र स्वाभाविक रूपमा हिन्दू राष्ट्रमा बसेर क्रिस्चियनले पास्टरले क्रिस्चियनै पार्टी सुरुवात गर्नु पनि त्यति सजिलो छैन। धेरै हिन्दूहरू पनि छन्, धेरै विरोधका कुराहरू पनि छन्, मान्छेहरू अधर्म छ, उनीहरूको हृदयमा परमेश्वर भएर डर छैन। त्यसैले यहाँहरूले हाम्रो सुरक्षाको लागि पनि प्रार्थना गर्नुहोस्। हाम्रो अभियानको सफलताको लागि पनि हामी यो देशको नीति निर्माण गर्ने तहमा परिणत गर्न चाहन्छौँ। हामी अबोर्सन गर्न पाउने नियमलाई पनि परिवर्तन गर्न चाहन्छौँ भोलिको दिनमा। त्यस्ता अरू धेरै नियमहरू परिवर्तन गर्न चाहन्छौँ। आमेन।